नमस्कार सेवारो दर्शक सबैजनालाई नमस्कार भन्दै आज हामी लेडिज माइलमा छौँ। लेडिज माइलमा चाहिँ यहाँनिर चाहिँ हामी घुम्न आएको हो होइन। घुम्दा घुम्दै हामीलाई
हामी चाहिँ अहिले यो एरिया चाहिँ लेडिज माइलको एरिया हो।
हजुर।
हामी लेडिज माइलको उता पल्लो छेउ साइडतिर छौँ। हामीलाई आर्मी क्याम्प, आर्मी ब्यारेक नजिकै छ, यो ब्रिटिस आर्मीको ब्यारेक
हजुर।
नजिकै छौँ हामी। यसो समय सही के अरे फुर्सदको समयको सदुपयोग गरौँलाई गर्मीको बेलामा पानीमा यसो एकछिन खेलौँ भनेर आएको।
पानीमा खेल्नुभयो अनि तपाईँ?
अब पानी पौडी नै खेल्न त सक्दैन, पौडी खेल्न डर लाग्छ।
हजुर।
यसो हल्का घुँडासम्म भिजाइयो।
घोडासम्म चाहिँ भिजाउनु भयो। अनि अरू खबरहरू के छ दाइ? आजभोलि कस्तो काम चलिरहेछ? कुन ठाउँ कुन देशमा हुनुहुन्छ सबै भनिदिनु।
म त साइप्रस देशमा छु। काम त अब ठिकै छ, तपाईँको बाह्रै मास चल्ने काम हो।
हजुर हजुर हजुर
अहिले अलिक बढी नै काम चलिरहेको छ। अब समरको बेला त
हजुर। होइन दाइ, तपाईँ जङ्गलको झाडीतिर चाहिँ के खोज्दै हुनुहुन्छ र के गर्नुभएको? कुन ठाउँ कहाँ आउनु भएको छ हौ यो?
हामी खास चाहिँ आएको पौडी खेल्न हो यो लेडिज माइल एरियामा।
हजुर
अब एकछिन पानीमा खेल्यो, अब एकछिन यसो आराम ढुङ्गामाथि बसेर एकछिन आराम गरौँ, हावा खाउँ।
हजुर। हावा खानुभयो नि?
हावा खाँदैछु है,
हावा डरै खानुभयो?
समुद्रको हावा खाँदैछु।
हजुर। अनि यस्तो यो कहाँको झाडीमा आएर बसिराख्नु भएको छ नि त?
झाडी यहाँ ठुल्ठुला रुखहरू हुन्छ, यस्तै सानो सानो पत्करहरू, झाडीहरू यस्तै हुँदो रहेछ यो देशमा।
हजुर।
अब के शीतलमा बसौँ भनेको शीतल त कहीँ पनि नदेखिने।
शीतलै नपाउने मरुभूमि नै रहेछ यो ठाउँ होइन? पुरै बलुवा पनि कति तातो हो यो।
बालुवा तातो, घाम तातो छ नि त, तातो घाम लागेको छ एकदम गर्मी छ।
आमामामा, खुट्टै पाक्ला जस्तो भयो त हो यहाँ त। अनि
समरले गर्दाखेरि त
त्यस्तो छ है। आमामामा, बहुत गर्मी, तातो तातो माथि गर्मी छ। कुन साइड हो भन्नु त ठ्याक्क?
नर्थ हो।
नर्थ नै होला, नर्थ।
यो त जाँदैन है, यता नर्थ साउथ
ल त अनि अब अरू के के भन्न चाहनुहुन्छ? यो ठाउँमा आउनुभयो, रमाइलो भयो कि कस्तो भयो, के कस्तो भयो?
ठाउँमा आएर रमाइलो पनि भयो, एकदम फ्रेस पनि भयो, चिसो समुद्री हावा पनि खान पाइयो, पानीमा पनि डुबुल्की मारियो होइन, मन पनि प्रफुल्लित भयो।
हो र।
अब हजुरहरूलाई पनि जस्तो भिडियो हेर्ने साथीहरूले कतै साइप्रसमै हुनुहुन्छ भने, अन्य ठाउँमा हुनुहुन्छ भने साइप्रसको कुनै जस्तो निकोसिया, लिमासोल, लार्नाका, आइनापा, पार्लिमेन्ट, पापो साइडतिर हुनुहुन्छ भने हजुरहरूले आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ, मनोरञ्जन गर्न सक्नुहुन्छ। यो ठाउँ रमाइलो छ, सफा छ पानी। तपाईँहरू फुर्सदको समयमा आएर डुबुल्की।
यताको भ्यू चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ ट्याक्क यहाँ समुद्रको छेउछेउमा सानसानो रेस्टुरेन्टहरू खोलिएको छ होइन, यहीँको मान्छेहरूले भ्यू छ। हजुर, खेल्न आउँछ। बहुत रमाइलो ठाउँ छ। तपाईँहरू पनि होइन आउन सक्नुहुन्छ यो ठाउँमा रमाइलो गर्न, खेल्न। यस्तो छ यो ठाउँ। यहाँनिर बोटहरू, सानसानो बोटहरू छ होइन। यतातिर त्यो सेतो सेतो देखिने चाहिँ त्यहाँदेखि उता चाहिँ डेन्जरस एरिया हो, त्यहाँदेखि यता चाहिँ मान्छेहरू पौडी खेल्न जान सक्छ भनेर त्यो चाहिँ सिग्नल जस्तो राखेको होला होइन। यस्तो छ त्यो चाहिँ ठ्याक्क भन्नु यहाँदेखि उता त्यो देखिने चाहिँ त्यो ठ्याक्क यहाँदेखि धेरै खोइ कति किलोमिटर उता चाहिँ त्यो लिमासोल ठ्याक्कै उता मोलसहरू देखिन्छ। मोलसहरू चाहिँ धेरै उता देखिन्छ। त्यो न्यू पोर्ट हो, त्यहाँदेखि उता। अनि यस्तै छ यहाँको। यता साइड चाहिँ पहाड देखिन्छ, पहाडहरू छ, ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। रमाइलो छ यस त्यो ठाउँ।
पाफोस होला त्यो डाँडादेखि उता, अनि यतापट्टि चाहिँ लिमासोल छ है। यो चाहिँ हामी
समुद्रको किनारमा मान्छेहरू पौडी खेल्दै रमाइलो गर्दै गरिरहेका छन्। केटा केटीहरू आफ्नै तालमा छन्, सबै मग्नमुग्ध छन्। त्यहाँ मेरो भाइ फेरि त्यस्तै आनन्दसँग एकछिन पानीमा डुबुल्की मारेर त्यसपछि घाममा बसिरहेका छन्। भाइ, अनि कस्तो फिल हुँदैछ त? रमाइलो हुँदैछ नि आजको दिन?
रमाइलो भन्नु रमाइलो खासै छैन, यसो टाइम पास
टाइम पास हो?
टाइम पासको लागि आएको।
कस्तो हुँदैछ? अनि रमाइलो हुँदैछ कि? यतातिर फेरि घुँडा चाहिँ टाउकोले चाहिँ टेकेर चाहिँ घुँडाले गरिरहेका छन् मान्छेहरू, आफ्नै पारामा छन्, मग्नमुग्ध छन् मान्छेहरू।
रमाइलो छ यसो पानीको छेउमा आनन्द
रमाइलो छ मान्छेहरूको जोस।
रमाइलो छ, धेरै रमाइलो छ होइन। म चाहिँ अब यहाँ हावा खाँदैछु, हावा नै मजाले
हावा आइराखेको छ, छाल आइराखेको छ होइन, छाल आइराखेको छ, रमाइलो छ।
हावा छुट्टै आनन्द आउने क्या पानीको छेउमा आएर बस्दाखेरि हेर्दा धेरै रमाइलो हुन्छ। तपाईँहरू पनि यदि घुम्न चाहनुहुन्छ भने साइप्रसभित्रै हुनुहुन्छ भने तपाईँहरू रमाइलो छ। पौडी खेल्न मिल्छ, सबै हुन्छ। यहाँको पानी धेरै सफा छ दाइ, रमाइलो छ। दुनियाँ सारा सबै पौडी खेल्न आउँछ दाइ यहाँ।
है।
तपाईँहरू पनि यदि अब घुम्न रमाइलो पौडी खेल्न आनन्द लिन चाहनुहुन्छ भने यो ठाउँमा आएर रमाइलो गर्न सक्नुहुन्छ।
अनि अन्तिममा के भन्छौ त अब यो भिडियोलाई बिट मार्न पर्यो। अब भिडियो
अब यो भिडियोलाई बिट मार्ने नै हो भने दाइ होइन, तपाईँलाई म के भन्न सक्दिनँ। मेरो दर्शक श्रोताहरूलाई चाहिँ होइन, सबैले यो भिडियो हेरिदिनु होला र म अब इन्जोय दिनु होला। जस्तो जे जस्तो हामीले त्रुटि यो भिडियोमा आए पनि होइन, सच्याएर हेरेर होइन तपाईँहरूले केही सल्लाह सुझाव मूल्याङ्कनहरू गरिदिनु होला होइन। अनि कमेन्ट बक्समा प्रतिक्रिया दिँदै हामीलाई होइन केही सल्लाह सुझाव दिनु होला भन्दै म आजलाई हवस् त दाइ।
हस् त है, ल ल, सम्पूर्ण हेर्ने साथीहरूलाई, सम्पूर्ण दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु फेरि एकपल्ट। र अब तपाईँहरूले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ कृपया नभुलिदिनु होला। हस् त, धन्यवाद। फेरि अब अर्को भिडियोमा पुनः भेट्ने बाचा।